अहिले आजकल अटिजम भनेपछि शब्द पनि एकदमै नौलो नरहिसक्यो, सबैले सुनेकै हुन्छ, कहीँ न कहीँ आफन्त साथीभाइहरू कहीँ न कहीँको बच्चाको अटिजम छ भन्ने पाइ नै रहेका छौँ। तर के त भन्दाखेरि शब्द जति फ्यामिलियर भए पनि अटिजमको बुझाइमा भने एकदमै ठुलो खाडल छ। अटिजमलाई उनीहरूको चुनौती के हो, उसलाई आवश्यक कुरा के हो, उसलाई के सिकाउनु पर्ने हो, कसरी अगाडि बढाउनु पर्ने हो, यो कुरामा चाहिँ परिवार, समाज, सरकार, हरेक निकायमा चाहिँ यसको अन्डरस्ट्यान्डिङ एकदमै न्यून छ।
चुनौतीहरूको चर्चा गरौँ न, के कस्ता चुनौतीहरू छन् अटिजममा?
अब अटिजम एउटा ब्रेनको कन्डिसन होइन, फङ्सनमा आएको कुरा भयो, शारीरिक रूपमा यो देखिँदैन। अब शारीरिक रूपमा नदेखिने बित्तिकै मान्छेलाई बुझ्न गाह्रो। अब एउटा दृष्टिविहीन व्यक्तिलाई कति गाह्रो के हुन्छ हामीले अड्कल लाउन सक्छौँ, एउटा शारीरिक अपाङ्ग भएको व्यक्तिलाई कति गाह्रो छ हामी अड्कल लाउन सक्छौँ। तर त्यो ब्रेनको फङ्सनले जुन उसले जुझिरहेको समस्या हामी जुन बाहिरबाट देख्न र महसुस गर्न सक्दैनौँ, यो सबैभन्दा चुनौती हो। किनभने उसलाई सञ्चारमा समस्या छ, आफ्नो समस्या उसले व्यक्त गर्न उसलाई गाह्रो छ। थोरै अटिस्टिक मान्छेहरू मात्रै उनीहरूको चाहिँ भाषा विकास भएर केही हदसम्म आफ्नो बारेमा राख्न सक्छ। म्याक्सिमम् अटिस्टिकहरू बच्चाहरू एडल्टहरूलाई चाहिँ यसरी दोहोरो कुराकानी सेयरिङमा अब उसको यो ब्रेनको इनबिल्ट नै त्यस्तो छ कि उसलाई मेन उसको अपाङ्गताको चुनौती भनेको सञ्चार र व्यवहारिक कुरा हो भनेपछि उसलाई के समस्या छ हामीलाई बुझ्न गाह्रो। कतिपय कुरा चाहिँ अभिभावकहरूले सबै चिन्या जाने मान्छेहरूले एउटा एजम्सन, ए उसलाई यो चाहियो होला, ए उसलाई यो मन पर्यो होला भनेर हाम्रो एजम्सनमा हामीले गरिरहन्छ, तर वास्तवमा उसलाई त्यो चाहिएको हो होइन, उसलाई मन परेको हो होइन पनि हामी छुट्याउन सक्दैनौँ। त्यसैले मानव अधिकारको पर्सपेक्टिभ, ह्युमन राइट पर्सपेक्टिभबाट पनि हामीले अटिस्टिक मान्छेहरूलाई कतिको जस्टिफाई गरिरहेछौँ त्यो पनि एउटा ठुलो चुनौती नै हो भन्छु कि म चाहिँ। एउटा त्यो भयो सञ्चार र व्यवहारिक कुराले गर्दा उसले आफूले व्यक्त गर्न नसक्ने, हामीले पनि बुझ्न नसक्ने, त्यो हुने बित्तिकै उसलाई सही बाटोमा लान, उसलाई सिकाउन, उसलाई बुझाउन अरूलाई जस्तो त सजिलो हुँदैन। र अब आयो उसलाई सानै उमेरबाट थेरापीहरू गर्नु पर्यो, सिकाउनु पर्यो, सञ्चार गर्न सिकाउनु पर्यो। फेरि एउटा अटिस्टिक बच्चालाई मिल्ने कुरा अर्कोलाई मिल्दैन, किनभने अटिजम त स्पेक्ट्रम डिसअर्डर हो। हामीलाई सरकारमा पुगेर ल तपाईँहरूलाई अटिस्टिक बच्चालाई कस्तो पढाइ गर्ने त के चाहियो भन्यो भने हामीले 1 2 3 भन्न सक्दैनौँ। अर्को चुनौती, किनभने हरेक बच्चालाई इन्डिभिजुअल्ली मिलाउनु पर्ने हुन्छ भने चाहिँ त्यो मिलाउन जान्ने जनशक्ति हामीसँग अत्यन्तै कम छ। अलिअलि तालिम, 1-2 महिना तालिम, केही घन्टाको तालिम लिएर पनि म थेरापिस्ट भएँ, म टिचर भएँ भनेर चलाउनेहरू पनि थुप्रै पाइया छ। जसले गर्दा अर्को चुनौती के भयो त अभिभावकहरूलाई अन्यल छ। अभिभावकहरूलाई थाहा छैन कि मैले सही गरिरहेको छु, म अब डाक्टरले थेरापी लेखिदिनुहुन्छ होइन, यो ऊ भनेर 4-5वटा यता दौड्यो उता दौड्यो, दिनभरि दौडिरहेको हुन्छ, तर त्यो गरेको कुरा मेरो बच्चालाई सही हो होइन उहाँहरूले छुट्याउन सक्नु भएको छैन। जसले गर्दा कतिपय बच्चाहरूको 2 वर्ष 4 वर्षपछि पनि उसको इम्प्रुभमेन्ट भएको छैन। अर्को समाजमा भइरहेको चुनौतीको कुरा गर्दा अभिभावकको पर्सपेक्टिभबाट, बच्चाको पर्सपेक्टिभबाट होइन। र अब बच्चा त सधैँ बच्चा रहँदैन, र अब उसलाई त एक त स्कुलिङको पनि समस्या छ होइन, थेरापीको कुराले मात्रै पनि पुग्ने होइन, स्कुल पनि अब कस्तो स्कुलमा लाने पनि अभिभावकहरूलाई छुट्याउन गाह्रो। हामी आफै नै कति ठाउँमा अहिले पनि अन्यलमा कुरा गरेर हुन्छ, कसैले विशेष स्कुल चाहियो भन्छ, कसैले समावेशी चाहियो भन्छ। सही के हो त, चाहिने के हो त, यो पनि राम्रो मान्छेहरूले समबुझाइ छैन, यो पनि एउटा ठुलो चुनौती हो। र अर्को भनेको चाहिँ ठुलो भइसकेको वयस्क अटिस्टिकहरू म्याक्सिमम् घरभित्रै छन्, बच्चाहरू त बरु अलिअलि थेरापीमा स्कुलमा अलिअलि इन्भल्भ छन्। 18 वर्षभन्दा माथि 20 वर्ष नागेकोहरूलाई त हतपत लाने ठाउँ छैन हो। यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ अटिस्टिक वयस्कहरू उनीहरूको मानसिक स्वास्थ्यमा त समस्या आउने नै भयो। यो सबै जुझिरहने जो अभिभावकहरू हुन्छ उनीहरूको मानसिक स्वास्थ्य त एकदमै ठुलो धरापमा छ भन्छु कि मैले, किनभने अब हुर्काउँदा हुर्काउँदा यत्रो वर्ष गरिसकेका हुन्छ, तर पनि अब लाग्ने बाटो के हो थाहा छैन, कसरी व्यवस्थापन गरेर जाने हो थाहा छैन, कुनै कुराको पनि जवाफ छैन अभिभावकसँग पनि। भनेपछि चुनौती चाहिँ अत्याधिक नै छ भन्नु पर्यो।
त्यसमाथि चाहिँ समाजले कस्तो खालका दृष्टिकोणहरू चाहिँ ले गर्दाखेरि अझ अभिभावक र त्यो अटिजम भएकालाई चाहिँ अप्ठ्यारो परिरहेको छ त?
अब हामी सामाजिक प्राणी होइन, हामी यही समाजमा बस्छौँ र समाजको हेराइ, समाजको सोचले एकदमै ठुलो असर चाहिँ पार्छ। अब मैले भने अटिजम फिजिकली देखिँदैन, उसको व्यवहारिक कुरा बच्चा हुँदाखेरि चाहिँ जे कुरा पनि बच्चा हो भन्ने हुन्छ, जे गरे पनि मान्छेलाई खासै फरक नपर्दो रहेछ, ए बच्चा हो जानेन भन्यो। किनभने म्याक्सिमम् अटिस्टिक बच्चाहरूले चाहिँ अब आफ्नो उमेर सरह व्यवहार गर्दैन, कोही उफ्र्या उफ्रै गर्छ, कोही कुद्या कुदै गर्छ, कोही कसैको खाइरहेको।
आएको कुरा लिएर खाइदिन्छ या कसैको काखमा गएर बसिदिन्छ, कसैको ब्यागभित्र हात हुलिदिन्छ। तर बच्चा हुँदाखेरि यो फरक परेन। तर एउटा टिन एज पुगिसकेपछि एउटा वयस्क केटाकेटीले यस्तो व्यवहार गर्दा त समाजलाई त्यो पाच्य हुँदै हुँदैन र घुमाइफिराइ के हुन्छ त, आमा बुवामा नै औँला ठहरिन्छ, यस्तो बच्चा किन लिएर हिँड्या होला, यस्तो बच्चा के गर्या होला भन्ने टाइपकोहरू आउँछ। त्यो आफ्नो ठाउँमा छ। तर अब समाजले पनि के बुझ्नु पर्यो त भन्दाखेरि ऊ जुन किसिमको फरक छ, हामी सबैमा विविधता छ नि त। उसको विविधता भनेको मस्तिष्कको विविधता हो। ऊ न्युरो डाइभर्स मान्छे, उसको ब्रेनको फङ्सन फरक छ, उसको बुझाइ हामीप्रति, हाम्रो समाज, हाम्रो वरिपरि, हाम्रो हरेक कुरालाई उसले बुझ्ने र उसले महसुस गर्ने तरिका नै फरक छ। त्यसले गर्दाखेरि हामी उसलाई बदल्न सक्दैनौँ। म्याक्सिमम् के हुन्छ भने हामीले चाहिँ उसलाई नन अटिस्टिक बनाउन खोज्छौँ कि अभिभावकले पनि समाजले पनि उसले चाहिँ अरू मान्छेले सरह व्यवहार गर्नुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ, तर त्यो कहिल्यै हुनै सक्दैन कि उसको अटिजम उसको शरीरबाट जाँदैन, ऊ सधैँ अटिस्टिक नै हो। हामीले चाहिँ उसको विविधतालाई स्वीकार दियो भने, उसको जुन फरक तरिकाहरूलाई चाहिँ हामीले स्वीकार्न सक्यौँ भने सायद उसको लाइफ मात्र होइन, हाम्रो लाइफ पनि सहज हुन्छ। र हाम्रो यो समाजमा जति संसारभरि नै बढिरहेको यो न्युरो डाइभर्सिटी छ, यो त व्यापक छ भनेपछि यस्तो व्यक्तिहरू त बढ्दै जान्छ भनेपछि हामीले यस्तो न्युरो डाइभर्सिटीलाई चाहिँ चिन्ने बुझ्ने प्रयास गऱ्यौँ र त्यसलाई रेस्पेक्ट गऱ्यौँ भने चाहिँ हामीले उसले नसकेको र नगरेको मात्र होइन, उसले गर्न सक्ने के त, उसको क्षमता पनि त पहिचान गरौँ न, बरु त्यतातिर बढी फोकस भयो भने हामीले उहाँहरू उसबाट योगदान लिने कुराहरूमा पनि त ध्यान लिन सक्छौँ नि, ध्यान दिन सक्छौँ र उसलाई पनि एउटा मिनिङफुल, एउटा रेस्पेक्टिभ लाइफ उसले जिउने वातावरण पाउँछ। हो, समाजले, समाजमा भएको एन्टिटिजहरूले, सरकारवालाहरूले हेर्ने पर्सपेक्टिभ हामीले चेन्ज गर्न गाह्रो छ, तर गर्न जरुरी छ।
समाजको हरेक क्षेत्रमा चाहिँ अटिजम भएकालाई पनि त्यहाँ समावेश गर्ने, सहभागिता गराउनको लागि चाहिँ के गर्न सकिन्छ त्यहाँ चाहिँ?
अब यसमा कङ्क्रिट 1 2 3 तरिका सायद नहोला, तर मैले भनेको यो प्रतिको बुझाइ र यसलाई स्वीकार्न सक्यौँ भने हामीले चाहिँ यस्तो व्यक्तिहरूलाई घरमै राख्ने भन्दा पनि ठाउँ ठाउँमा उसको क्षमता उसको काम दिने, विथ सपोर्ट भन्छौँ, इम्प्लोइमेन्ट, रोजगार, इन्गेज गर्ने, यस्तोहरू गर्न थाल्यो भने चाहिँ उनीहरूको ब्युटी हामीले चिन्न थाल्छौँ कि। त्यसैले अब जस्तै अहिले मैले थाहा पाए अनुसार कोरियामा, जापानमा कतिपय कामहरूमा चाहिँ उनीहरूले अटिस्टिक मान्छे नै खोज्न थालेको छ, किनभने अटिजमको एउटा सबल पक्ष भनेको उहाँहरू एकदमै लगनशील हुन्छ, आफूलाई इन्ट्रेस्ट लागेको, आफूले फोकस गर्न सक्ने काममा अरूले भन्दा राम्ररी गर्ने कि, जसले गर्दा अरूले जस्तो ठकठाक पनि गर्दैन, अनेस्ट हुन्छ, एकदमै पङ्क्चुअल हुन्छ। हो, उहाँले अब उहाँको अटिजमको कारणले गर्दा अरू जस्तो मिटिङमा बस्ने होइन, सोसलाइज गर्ने त्यो गर्दैन, तर दिएको काम उसले आउँछ, गर्छ, जान्छ, जसले गर्दाखेरि एकदमै योगदानशील हुनसक्छ।
भर्खरै शिक्षा मन्त्रालयबाट विद्यालयहरूको भवनहरू निर्माणका कुराहरू गरेका छन्, अटिजमकै लागि भनेर नयाँ व्यवस्थाहरू गरेको छ। यो कतिको पर्याप्त छ अथवा योलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
सरकारको यो सोच र यो पहल एकदमै वेलकमिङ, एकदमै पोजिटिभ होइन। कमसेकम सरकारले अटिस्टिक बच्चालाई शिक्षा दिनुपर्छ भन्ने सोचमा आएको छ, त्यो एकदमै ठुलो पोजिटिभ पहल हो। तर अब यहाँनिर अलिकति ट्रिकी के छ त भन्दाखेरि चाहिँ सबै बच्चालाई लगेर चाहिँ झन् विशेष स्कुलमा राख्ने भन्ने बुझाइ आउला भन्ने चाहिँ मलाई डर छ। यसलाई चाहिँ अब अलिकति फरक किसिमले हेर्न जरुरी छ, किनभने मैले अघि भने हरेक बच्चालाई समावेशी शिक्षामा राख्न सम्भव पनि नहोला। लेभल 3 सपोर्ट चाहिने बालबालिकालाई विशेष स्कुल पनि चाहिन्छ, तर विशेष स्कुलै मात्रै हो भन्ने एउटा बुझाइ चाहिँ समुदायमा नजाओस्, त्यसले एउटा रङ इन्फर्मेसन दिन्छ र हामी चाहिँ UNCRPD को मर्मको अगेन्स्टमा हामीले काम गरेका हुन्छौँ। यो किन पनि इम्पोर्टेन्ट छ भने हामीले कुनै पनि नागरिकलाई समाजमा घुलमिलाउन, सोसियल इन्क्लुजन गर्न, उसलाई चाहिँ मिनिङफुल्ली इङ्गेज गर्न, हामीसँगै बस्न, हामीसँगै रमाउन, हामीसँगै बाँच्न सिकाउनु पर्नेमा अझ त्यो स्कुलमा आवासीय विद्यालय भन्ने शब्द पनि आएको देखेँ। त्यो चाहिँ एकदमै ठुलो रेड फ्ल्याग हुनसक्छ, किनभने कुनै पनि बच्चाले आफ्नो अभिभावकसँगै बसेर उसको माया पाएर, सबैको माया पाएर एन्भाइरोमेन्टबाट उसले पाउने र उसले दिने यो आदान प्रदान गर्न जरुरी छ। सबै आवासीयमा लगेर राखेर विशेष भनेपछि सबै ऊ चाहिँ एउटा अछुतो जस्तो गरेर स्कुल पनि छुट्टै दिने, हस्टेलमा लगेर राखिदिने भयो भने त हामीले त कता कुन बाटो हिँड्दैछौँ त? हामीले कतै चाहिँ यो ह्युमन राइट्सको अगेन्स्टमा त गइरहेको छैनौँ।
खासमा गर्नुपर्ने चाहिँ के हो?
अब डेफिनेटली अटिस्टिक बच्चा हुने बित्तिकै त्यो घरमा आर्थिक भार एकदमै पर्छ। काम छोडेर एकजना प्यारेन्टसँगै बच्चा कहाँ बस्ने हुन्छ। यस्तोमा चाहिँ अब के त भन्दाखेरि हो, सरकारले चाहिँ के हुनु पर्यो भन्दाखेरि बच्चाको स्कुलिङको मात्र होइन कि अभिभावकलाई पनि आर्थिक रूपमा चाहिँ सबल बनाउनको लागि कसरी चाहिँ यस्तो कामकाजमा लगाउने। अब अभिभावकलाई अलरेडी 24 घन्टा बसेर मानसिक तनाव भएको छ, पैसा मात्रै दिएर त्यसले पनि नपुग्ला। त्यसैले यो सबै इन्डिभिजुअल कुराहरू हो। बच्चालाई सरकारले अब स्कलरसिप या केही दिएर त्यसरी पठन पाठन थेरापीको लागि सहयोग गर्ने कुरा हुन्छ भने अभिभावकलाई पनि आर्थिक रूपमा कसरी सहयोग गर्ने, उहाँलाई घरमा राखेर स्टाफिङ दिने भन्दा पनि उहाँलाई पनि बरु त्यस्तै मिल्दोजुल्दो हुनसक्छ कुनै स्कुलमा बच्चा भएकै ठाउँमा काममा दिने, यस्तो विभिन्न स्ट्राटेजीहरू चाहिँ ल्याउनु पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ।
चाहिँ एउटा अभिभावकलाई चाहिँ के सुझाव दिनुहुन्छ यहाँले?
अभिभावकलाई थाहा हुन्छ, जसले जे भने पनि मेरो बच्चाको यो चाहिँ प्रब्लम छ है भन्ने उहाँहरूको मनमा हुन्छ, तर कसैले होइन भनिदिए हुन्थ्यो, त्यहाँ लडाइँ चलिरहेको हुन्छ मनभित्र। त्यस्तो छ भने त्यसरी नबस्नुहोस्, सहयोग लिनुहोस्। किनभने तपाईँको लडाइँमा तपाईँ एक्लै लडेर तपाईँले सक्नुहुन्न, सहयोग लिनुपर्छ। स्क्रिनिङ गराउनुहोस्, हो होइन छुट्याउनुहोस्, हो भने इन्टरभेन्सन गराउनुहोस्, इभेन्चुअली डायग्नोसिस गरेर सहयोग लिनुहोस्।